पूर्वजहरूले वर्णन गरेका के हो परापूर्वकालीन जेडेम आखिरमा?
यो आमाको सर सम्पत्तिहरू चाहिँ राखिएको यो ठाउँलाई चाहिँ जेडुम पन्दी भनेर चाहिँ हाम्रो लेप्चा अब कथामा चाहिँ त्यस्तो छ।
के कस्ता रहेछन् त यसको रहस्य, लौकिक महत्व अनि सांस्कृतिक तथा धार्मिक मूल्य एवं मान्यता?
बाजे बोजूले पहिला भनेको थियो त्यहाँ बक्सा छ, तर अब हामीलाई त थाहा छैन र पनि हामीले त अब अगाडिको कुरा बाजे बोजूको कुरा सुनेर चाहिँ हामीले पूजापाठ गरेर राखेको छ।
आखिर कसरी बन्द भयो जेडेमको ढक्कनी अन्त्यमा?
उहाँले थाहा पाउँछ पछाडिबाट कोही आउँदैछ, त्यो फर्केर उसले चेला देख्छ। उहाँले चेला जस्तै देखेर किन आइस भन्ने शब्द उहाँले सोध्नु साथ त्यो बन्द भएको हो।
उत्पत्तिकालीन लेप्चा लोककथाहरूले कथित सुनको बाकस ठहर गर्ने जेडेममाथि नै आजको भिडियो सामग्री प्रस्तुत छ। यो पौराणिक लोककथा पछ्याउने क्रममा हिमालयन सगाटोली, सुके पोखरी, पोखरेबोङ अनि ऐतिहासिक नागडी गढी हुँदै बालासन उपत्यका मास्तिरको धजे बस्तीसम्म पुग्नेछौँ। यो लोककथा सेरोफेरोभित्र किंवदन्ती पुरुष ननीरिङ्गा लामाले टेकेका पाइला छिचोल्दै पोखरे बोङको लेप्चा गुम्बा फेरि लगाउनेछौँ। उनीसँग सम्बन्ध राख्ने यो ऐतिहासिक गुम्बा नजिकको बौद्ध चैत्य निर्माण सम्बन्धी रोचक कथा श्रवण गर्नेछौँ। अर्कोतिर लोककथा अनुसार साइनोले टिस्टा अनि रङ्गीतको छोराछोरी ठहर गरिने पुरातन राङभाङ अनि बालासन नदीको अर्थसार पनि प्रस्तुत भिडियोमा केलाउने प्रयास गर्नेछौँ। यसरी एकाधिक स्रोत तथा स्रोतहरूबाट तयार भिडियो प्रस्तुति अन्त्यसम्म हेरिदिने अनुरोध छ। कथावस्तु रोचक लागेमा लाइक, सेयर, कमेन्ट गर्नका साथै च्यानलको प्रस्तुति विशेष लागे हिमालयन सगालाई सब्सक्राइब गरिदिने पुनः अनुरोध छ। यो हो जेडेमको कथा, प्राचीन मयाल्याङको मूल्यवान श्री सम्पत्ति, अथाह गर्धन तथा कथित ढिकुटीको लोककथा। चेप्जूदेखि बराजु हुँदै बाजेसम्म भनिँदै सुनिँदै आएको रौचिरा लेप्चा लोककथा। लेप्चा भाषामा जेडेमको अर्थ सुनको बाकस हो। आकारमा यो बाकस एउटा साधारण सिङ्गो घर जत्रो छ भने चट्टानको थाप्लोमाथि देखिने मोटो गोलाकार ढुङ्गा नै बाकसको ढक्कनी हो भनी विश्वास गरिन्छ। तथापि बनावटको हिसाबले चट्टान उक्लेर उक्त ढक्कनीसम्म पुग्न सहज छैन। धार्मिक दृष्टिकोण तथा सांस्कृतिक मान्यताको कारण पनि यस्तो कार्यकलाप निषेध गरिएको छ। आदिम जनजाति लेप्चाहरूबीच विद्यमान यो पौराणिक कथा अनुसार धजे बस्तीको अक्करे भिर अवस्थित यस चट्टानको गर्भगृह सुनचाँदीको गरगहना, मणिमाणिक्य साथै बहुमूल्य धातु र आभूषणहरूले भरिभराउ छ। जेडेम पन्दी वा रानीको सुनको बाकस भनी लेप्चा लोक मान्यता बोक्ने धजे बस्तीको यो अजङ्गे ओढारे चट्टान तथा जेडेमभित्र प्राचीन मयाल्याङको श्री सम्पत्ति अब कसरी गढे होलान् भन्ने लोककथा पनि उत्तिकै चाखलाग्दो छ। अन्ततः सुदूर धजे बस्तीमा भेटिने यो चट्टान नै प्राचीन मयाल्याङको जेरडेम हुने सर्वसम्मत मान्यता छ। राङमाङ खोला किनारवारीको तीर्थस्थल छ र यो चट्टानलाई जेरडेम पन्दी भनिने क्षेत्रीय थुम्सेजुम सचिव दावा लेप्चाको भनाइ छ।
लेप्चाहरूले चाहिँ जेरडुम पन्दी भन्छ है। र जेर भनेको सुन हो र डोम भनेको चाहिँ बक्सा है। अनि पन्दी भनेको चाहिँ रानी सायद हुनसक्छ, रानीको सुनको बक्सा भनेको हुनसक्छ है। र यो चाहिँ अब हाम्रो लेप्चा जातिको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रो एकदम उत्पत्तिको कतिवटा कथाहरूसँग यो मिथियोलोजीसँग यसको कथा जोडिएको छ है, त्यस्तो छ। र अब उहिलेको समयमा है यो भनिन्छ अब टिस्टा र रङ्गित छ है, यसलाई लेप्चाले रङ्निउ रङ्नित भन्ने गर्छ। र रङ्निउ रङ्नित चाहिँ अब एउटा अब उनीहरू युगल जोडी है, र उनीहरूको छोरा र छोरी चाहिँ यो हाम्रो बालासन खोला र यो राङमाङ खोला भनेर चाहिँ हाम्रो अब विश्वासमा छ लेप्चाहरूको है। र त्यसरी चाहिँ के भएछ भन्दाखेरि चाहिँ अब हाम्रो कथा अनुसार चाहिँ बालासनले चाहिँ आमाको सम्पत्तिहरू बोकेर चाहिँ घरबाट क्या अब उस सायद ऊ टिनेजमा हुँदा होला है, त्यसो हुँदाखेरि चाहिँ बोकेर आउँछ आमा बाउको सम्पत्तिहरू है, बोकेर ऊ एकदम अब ऊ भएर निस्किन्छ घरबाट। अनि छोरीलाई खोज्नुको निम्ति चाहिँ छोरा है राङमाङलाई चाहिँ पठाउँछ घरबाट है। अनि घरबाट पठाउँदाखेरि यहाँनिर तलनिर हाम्रो नामसुङ पटाम छ है, दोभान, त्यो दोभानमा चाहिँ उनीहरू दुईको भेट हुन्छ होइन। र भेट भइसकेपछि चाहिँ के हो भन्दाखेरि अब दिदीलाई चाहिँ भाइले घर फर्किने आग्रह गर्छ है, तर दिदीले एकदम अब आमाको यस्तो यस्तो गरिसकेर अब मैले भुल गरेर निस्केँ भनेपछि अब आमा बाउसँग उसले त्यो अब लाजले गर्दाखेरि फर्किनु मान्दैन क्या। त्यसले गर्दाखेरि चाहिँ अन्त बरु भाइ तिमी पनि जाउँ भनेर चाहिँ उसले भाइलाई पनि जाने आग्रह गर्दाखेरि त्यसो उसो भए आमा बाउकोबाट चाहिँ जे जति सम्पत्तिहरू लिएको छौ हामी लानु हुँदैन, यहीँ राख्नुपर्छ भन्दाखेरि चाहिँ यो आमाको सर सम्पत्तिहरू चाहिँ राखिएको यो ठाउँलाई चाहिँ जेरडुम पन्दी भनेर चाहिँ हाम्रो लेप्चा अब कथामा चाहिँ त्यस्तो छ है। अनि त्यसो भइसकेपछि त्यहाँदेखि दुईजना चाहिँ टिस्टा र रङ्गितसँग चाहिँ कहिले नभेट्ने बाचा बन्धन गरेर चाहिँ हाम्रो बालासन खोला र राङमाङ एक भएर चाहिँ बग्छ।
अब पहिला बाजे बोजूले जेरडुम भनेर राखेको, उसको नाम चाहिँ अब जेरडुम भनेको चाहिँ अब सुनको बक्सा, र त्यसलाई हामीले पूजाआजा गरेर हामीले बसिरहेको छौँ, हामी बसेर हामीले राखिरहेको हो, कसैलाई उयो छैन र उसलाई पूजाआजा गरेर हामीले उसलाई बसोबासो गरिरहेको छौँ।
जेरडुम भनेको चाहिँ के भनेको हो? सुनको बक्सा?
सुनको बक्सा, जेर भनेको सुन, डुम भनेको बक्सा।
यहाँनिर यो जस्तै ढुङ्गालाई यसरी बाहिर हेर्दा बक्सा जस्तो देखिँदैन, बक्सा चाहिँ कहाँ राखिएको छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो बक्सा त अब कहाँ छ कहाँ छ, त्यो भित्र छ, कहाँनिर छैन, बाहिर अब बेरिएको छ ढुङ्गाले होइन, त्यसलाई फोर्नु सक्दैन, त्यसलाई फोर्नु पनि हुँदैन। अन्त त्यो बा उडेर जान्छ बा के हुन्छ त्यो हामी भन्नै सक्दैनौँ होइन।
हजुर,
त्यो त जेरडुम।
यसको ढकनी चाहिँ छ भन्नुहुँदै थियो तपाईँले?
माथि छ, त्यो त सक्दैन, त्यो पनि छ।
ढकनी पनि चलाउनु। कस्तो आकारको छ हजुर? कस्तो सेपको छ?
ढकनी गोलै छ।
हजुर, गोलो सेपको।
गोलो सेपको।
झन्डै कति फुट अग्लो लामो?
त्यो भित्र त अब कस्तो छ अब ढुङ्गा चाहिँ 8 फिटको गोलाइमा छ, यस्तो स्क्वायर 8 फिट 8 फिटको गोलाइमा छ हो।
हजुर,
इन्चीमा हो भने 12 इन्चीमा छ
मोटो चाहिँ। यो सुनको बक्सा नै हो भनेर कसरी तपाईँहरूले मान्नुहुन्छ? यसको कथा चाहिँ के छ?
त्यो चाहिँ अब हामीलाई थाहा छैन नि त, अब त्यो के छ के छ त्यहाँ। अब बाजे बोजूले पहिला भनेको थियो त्यहाँ बक्सा छ, तर अब हामीलाई त थाहा छैन। र पनि हामीले त अब अगाडिको कुरा बाजे बोजूको कुरा सुनेर चाहिँ हामीले पूजापाठ गरेर राखेको छौँ र त्यही हो हाम्रो।
यता यो जेरडेमसित जोडिएको अर्को चाखलाग्दो जनश्रुति लेप्चा लामा ननिरिङ्गा सम्बन्धी हो। हाल किंवदन्ती बनेको यो घटना 16औं अनि 17औं शताब्दी बीच रहेको शोधबाट थाहा लाग्छ। प्राचीनकालीन लेप्चाहरू आपसमा भेला हुने भनिने तोरजमको एक लेप्चा परिवारमा जन्मेका ननिरिङ्गा लामाले यो ठाउँमा स्तूप निर्माण गर्दा जेरडेमबाट बहुमूल्य सरसामग्रीहरू निकाली ल्याउने गरेको कथन छ। त्यो बेलाको घनघोर जङ्गलबाट बोकी ल्याउने धातुबारे जान्ने उत्सुकतामा लामाको पिछा गरेर चेलाहरू जेरडेमसम्म आइपुग्दा यो बाकसको ढकनी सधैँको लागि थुनिएको प्रेम छिरिङ लेप्चा सुनाउँछन्। यस्तो प्रकारले अनेकौं कालखण्ड हुँदै विभिन्न कारणले ध्वंसप्राय उक्त स्तूपको 1960 साल यता पुनर्निर्माण गरियो भने पुरानो स्तूपको घडेरी खनन गर्दा अड्कलबाजी पनि गर्न नसकिने धातुजन्य सरसामग्री बाहिर निस्कियो। सो बेला भेटिएका यस्ता सरसामग्रीहरू बटुलेर अहिलेको नयाँ स्तूप तयार गरिएको पोख्रेबुङ बौद्ध तेर्दा पेमा लिङ्पा लाप्चे गुम्बा सञ्चालन समिति अध्यक्ष प्रेम छिरिङ लेप्चाबाट थाहा लाग्छ।
यो जग्गामा भग्नावशेषहरू थियो र यहाँ कुनै समय, अब यो साल हो भनेर भन्न सकिँदैन, तर 12औँ सदी भन्छ कति, त्यस समय यहाँनिर एउटा भग्नावशेष थियो, गुम्बा थियो लेप्चाहरूको र यो गुम्बामा एउटा माने पनि थियो र माने यो निर्माण कार्य पूर्ण नभइकन, गुम्बाको निर्माण कार्य पूर्ण नभइकन सायद त्यस समय कुनै एउटा प्राकृतिक प्रकोप भन्छ, भूकम्प, भुइँचालो आएर यो जग्गाहरू सबै भग्न भएको थियो र भग्नावशेषहरू रहेको थियो। र धेरै लामो वर्षपछि हाम्रो अब बाजेहरू, बडा बाउहरू जसले चाहिँ अब यो जग्गाको बारेमा जानकारी पाएपछि यसलाई पुनरुत्थान गर्ने प्रयास गर्दाखेरि यसको ऐतिहासिक तथ्यहरू ओरल्ली उहाँहरूले अब सुनेर राख्नुभएको थियो, बुझेर राख्नुभएको थियो र यसलाई फेरि पुनरुत्थान गर्नको निम्ति जमर्को कस्दाखेरि यो जग्गालाई फेरि खनेर यहाँनिर जति पनि जे पनि पायो यो विषयमा सुनेको उहाँहरूले सुनाएर आएको थियो उहाँहरूलाई पुर्खाले, त्यस आधारमा चाहिँ नानी राङ्गे लामाद्वारा निर्माण गर्दै गर्दैको कुरोहरू उहाँले राख्नुभएको थियो दस्तावेजको रूपमा सुनेर। र पछि नानी राङ्गे उहाँले यो निर्माण कार्य गर्दाखेरि सर्वप्रथम छुतेन निर्माण गर्दाखेरि चाहिँ छुतेन भन्ने कुरो अब बौद्ध स्तूपा, बौद्ध चैत्य पनि भन्छ, बौद्ध स्तूपा उहाँले त्यो निर्माण गर्दाखेरि चाहिँ अब यो भित्र चाहिँ धेरै प्रकारको अब धार्मिक आध्यात्मिक प्रकारले यसलाई अब त्यसै बनाउने होइन, यसलाई बनाउँदै जाँदा त्यो भित्र रत्नहरू राख्ने, सांसारिक अब जति पनि बहुमूल्य पदार्थहरू त्यो भित्र राख्ने, त्यस्तो यो एउटा धार्मिक त्यसमा उल्लेख भएको छ। र त्यस समय त्यो चिज पूर्ण गर्नुको निम्ति चाहिँ नानी राङ्गेले यहाँ चेलाहरूलाई चाहिँ काम लगाइराखेर उहाँ त्यो घनघोर जङ्गल थियो त्यस समय यहाँ मान्छेको आबादी थिएन भनेर बुझिन्छ। र उहाँ चाहिँ धजिया राङबाङ तल नाम्सुको छेउमा बालासन खोला र राङबाङ खोलाको वारिपट्टि राङबाङ बस्तीमा एउटा पहरा छ, जहाँनिर चाहिँ आज पनि हामीले देख्न सकिन्छ, जसलाई चाहिँ जेरडम भनेर सबैले चिन्ने गर्दछ। र आज पनि एक प्रकारले त्यो चट्टानलाई टाढोबाट हेर्दा ढकन लगाएर राखेको बक्सा नै देखिन्छ। र लेप्चा भाषामा जेर, अब जेर भन्नाले चाहिँ अब सुन बुझिन्छ र बहुमूल्य पदार्थ त्यो बक्साभित्र डोम भनेको चाहिँ बक्सा हो, जेरडोम, त्यो बहुमूल्य पदार्थ राख्ने बक्सा।
त त्यहाँबाट चाहिँ यहाँ सामानहरू ल्याएर आउने र त्यो जुन चाहिँ धार्मिक अनुष्ठान अनुसार त्यो कार्य गर्नु पर्दाखेरि त्यो भित्र बहुमूल्य पदार्थ राख्नु पर्दाखेरि चाहिँ त्यहाँबाट ल्याएर आएको चिजहरूलाई चाहिँ त्यहाँ लगाउने गर्थ्यो। र त्यस समय त्यो कार्य गर्दै गर्दाखेरि जुन चेलाहरू थियो उनीहरूलाई उत्सुकता भयो कि गुरुले यस्तो जग्गा घनघोर जङ्गलमा बिहान हामीलाई काम लगाएर गएर बेलुकी फर्किनुहुन्छ र यस्तो चिज ल्याएर आउनुहुन्छ र यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ भन्ने उहाँहरूलाई चाहिँ एक प्रकारको जिज्ञासा जान्ने इच्छा भयो। त्यसपछि उहाँहरू चाहिँ एकजनाले बिचमा सल्लाह भएर एकजनाले चाहिँ गुरुलाई पछि पछि पहिलाउँदै जाने र कहाँबाट ल्याउँछ भन्ने कुरो जानकारी लिन चाहँदाखेरि चाहिँ गुरुले त्यो सधैँ चाहिँ काम लगाएर गएपछि पछि पछि एउटा चेला चाहिँ उहाँलाई पहिलाउँदै गएपछि त्यो जग्गा जेरडम जो आज पनि अवस्थित छ त्यहाँ पुगेर जब उहाँ त्यो बक्सा खोलेर भित्र पस्ने टाइममा चाहिँ उहाँलाई महसुस हुन्छ त्यस धार्मिक अब आध्यात्मिक शक्ति भएको गुरुहरू नानी राङ्गे उहाँले थाहा पाउँछ पछाडिबाट कोही आउँदैछ त फर्केर उसले चेला देख्छ। उहाँले चेला जस्तै देखेर किन आइस भन्ने शब्द उहाँले सोध्नु साथ त्यो बन्द भएको हो, बक्साको ढकन लागेको हो भन्ने कथा हामीले सुनेका छौँ र आज पनि त्यो जेरडम धजियामा छ। र त्यसरी ल्याएर यहाँनिर त्यो छुते निर्माण गर्ने कार्य हुँदाखेरि बादमा त्यो कता कता अब हामीले सुनेको अनुसार त पछाडि पनि अब भुइँचालो त संसारमा प्राकृतिक प्रकोप भइरहन्छ, तर 90 सालको ठुलो भुइँचालो, नेपाली 90 सालको भुइँचालोमा चाहिँ यो जग्गामा त्यो ठुलो प्रलय जस्तै हुँदाखेरि चाहिँ त्यो भग्नावशेषको रूपमा जमिनभित्र परेको थियो र बाजे बडा बाउहरू उहाँहरूले एउटा अब उहाँहरूको प्रयासमा उहाँहरूले यो पुनरुत्थान गर्ने कोसिसमा यो जग्गालाई फेरि कसैको अधीनमा त्यो जग्गा यहीँ छ। उहाँको छोराहरू चाहिँ अहिले दिवान हुनुहुन्छ, उहाँको अन्डरमा थियो जग्गा, उहाँहरूले यो जग्गामा आफ्नो अब खेतीपाती जे पनि गर्नुहुन्थ्यो। र उहाँहरूसित बातचित भयो पछि उहाँहरूले पनि गुम्बाको निम्ति फेरि सहर्ष यो जग्गालाई दान गर्नुभएपछि फेरि यसलाई खन्ने काम भएपछि त्यस समय चाहिँ उहाँ जो देख्ने मान्छे यहीँ छ जो दिवान अङ्कलको छोरा हुनुहुन्छ, ज्येष्ठ अहिले भर्खर यहाँ घर बनाउनु हुँदैछ, उहाँले पनि देख्नुभएको अरे त्यो सामान चाहिँ 9-10 बोरा जस्तो थियो अरे। तर अब त्यो के हो त्यो मेटेरियल्स अब त्यो उहाँले पनि चिन्नु नसक्ने पुरानो समयको त्यो चिज थियो अरे। र एज it is त्यो चाहिँ फेरि पुनर्निर्माण गरेर छुतेन जो अहिले गुम्बाको पछाडिपट्टि ठुलो स्तूपा छ त्यहाँ कर्म जुन प्रकारको अब धार्मिक अनुष्ठान गरेर त्यहाँनिर फेरि पुनर्निर्माण गर्ने कार्य भएर पछि यो गुम्बा निर्माण गर्नको निम्ति चाहिँ अब
दार्जिलिङ पहाडी भेग पाइने यस्ता मिथकीय पैतृक धरोहर तथा सम्पदाहरूको आधिकारिक संरक्षण एवं विधिवत प्रबन्धन हुन सके लोक सांस्कृतिक पर्यटनले नयाँ गति पाउने निश्चित मान्न सकिन्छ। समयोचित शोध र प्रबन्धन भइहाले धजे बस्ती लगायत यस क्षेत्रका ऐतिहासिक थलो नागरी मगरजुङको इतिहासले पुनः प्रकाश पाउनुसँगै एकताका नाम्सु मेलाको पृष्ठभूमि बोक्ने बालासन उपत्यका क्षेत्रमा थप सम्भावनाहरूको उदय हुने पक्कापक्की देखिन्छ। तथापि ऐतिहासिक, प्राकृतिक, पैतृक अनि लोक संस्कृतिको महत्त्व बोक्ने यस्ता थाँत थलो र गरगढीहरू उत्खनन गर्ने दिशामा दार्जिलिङ पहाडको चुकाइ एउटा गहन चिन्ताको विषय बनेको छ। अर्कोतिर आदिम लेप्चा समुदायको सर्वाङ्गीन सांस्कृतिक विविधता विकासको दाबीमा पहिलो पङ्क्तिमा गठित मायाल्याङ सांस्कृतिक विकास बोर्ड लगायत सेजुमहरू निष्क्रिय रहेपछि सुनको बाकसको लोकमान्यता बोक्ने जेरडेम हाल अवहेलित विस्मृतिको मरासन्न धुकधुकी बीच बस्नु परिरहेको प्रत्यक्ष छ। अब अझ कस्तो गरेर राख्यो भने चाहिँ राम्रो हुन्छ तपाईँहरूलाई लाग्छ?
अब यो त अब कसो गरेर राख्नु, अब सबै कुरो अब मिलेर सबैले गर्यो भने झन् राम्रो हुन्थ्यो होइन। तर अब हामी लेप्चाहरू मात्रै बसेर हामीले गरेको त अलिकति हुन्छ, तर सबैजना मिलेर बाटो साटो बनाएर सबैले उ गऱ्यो भने, पाठ पूजा गऱ्यो भने कस्तो चाहिँ हुन्थ्यो होला। मैले त्यही कुरो चाहिँ।
तपाईँले भन्नुभयो एउटा लाप्चे लोककथासित अब सम्बन्ध राख्ने यो ठाउँको जेडेमको, यसलाई के छ, कसो गरिने, अब त्यो तपाईँको सेजुमको योजना के छ भावीले?
हजुर, हामी सेजुमबाट चाहिँ हामीले गर्दैछौँ है। पहिला पनि हामीले एमएलएलडिबीहरू हुँदाखेरि हामीले पत्रचारहरू गरेर यसको लागि यहाँ फेन्सिङहरूको लागि साथै यहाँसम्म आउने पनि रोड अनि माथि सानो भए पनि गेट है बनाउने एउटा योजना चाहिँ गरेको थियौँ। र अहिले पनि मैले अब सुन्दैछु हाम्रो साथीहरूले होइन, यहाँ अब हाम्रो लोकल गभर्मेन्ट है, यहाँ जिटिएमा पनि एउटा यसको सुन्दरीकरणको लागि एउटा योजना चाहिँ हालेको छ भन्ने कुराहरू चाहिँ सुन्दैछु मैले है। र हामीले सेजुम मार्फत चाहिँ अब बोर्डमा पनि गरिसकेको छौँ, साथसाथै अब हाम्रो पञ्चायत र ब्लक है र तिर पनि हामीले यो लेखेर चाहिँ दिएको छौँ। र भविष्यमा सायदै अब त्यहाँबाट अब राम्रो खालको रिजल्ट आउनु सक्यो भने हामी यसलाई अलिकति फेन्सिङहरू गरेर साथै यहाँ ओहोरदोहोरको अलिकति बाटोको सुविस्ताको निम्ति काम गर्ने सोच चाहिँ राखेको छौँ।
यो जुन चाहिँ एउटा सांस्कृतिक धरोहर छ पहाडको है,
हजुर
यसलाई अब साधारणतया मानिसहरूमा यो बारे त्यति जानकारी छैन अथवा यो माथि त्यति खोजी तलास पनि गरिँदैन।
हजुर,
के लाग्छ, के कारणले गर्दा चाहिँ यस्तो कुरोहरू चाहिँ ओझलमा पर्न गयो?
यो चाहिँ एउटा त के हो भन्दाखेरि अब हुनसक्छ अब हामीले पनि राम्रोसँग यसको प्रचार प्रसार गर्नु सकिरहेको छैन है। र यसै अब सन्दर्भमा अब हजुरहरू है माथि अब दार्जिलिङबाट सोध्दै खोज्दै आउनुभयो र अब तपाईँहरूको माध्यमद्वारा पनि अब यसलाई अलिकति यो प्रचार प्रसारहरू गरेर है यसलाई हाइलाइटेड गराइदिनुहुन्छ भन्ने चाहिँ अब हामीले सोच राखेको छौँ।
पक्का यो मयाल्याङको जेडेम हो भनेर किटान गर्ने के आधार छ अरू लोककथा बाहेक अरू?
हजुर, यो चाहिँ अब एकदम पुरानो मान्छेहरूले भन्नुहुन्छ है। र यो पनि यस्तो रहेछ नि त, यो अब हाम्रो त जे पनि कुराको भाले पोथी है, अब लेप्चा भाषामा भनौँ भने आबु आमोद भन्छ है, भाले पोथी हुँदो रहेछ क्या। र यसको जोडी चाहिँ फेरि हाम्रो सिक्किमको यो प्रपर ठाउँ चाहिँ थाहा भएन, सिक्किम हाम्रो है नजिकै अब राज्य, त्यहाँनिर चाहिँ यसको भाले चाहिँ त्यहाँ छ भन्ने चाहिँ हामीले अब सुन्नुमा पायौँ। सायद हुनसक्छ यो सिमिलर छ त्यो र यो है।
कति भयो लगभग यो यहाँनिर तपाईँहरूले यसरी यो ठाउँलाई खोजी निकालेर अथवा बाजे बाउबाजेबाट थाहा पाएर पूजाआजा गर्नुहुँदैछ, कस्तो प्रकारले गरिन्छ पूजाआजा?
यो चाहिँ यस्तो छ, यो चाहिँ अब यही समयदेखि यही सालदेखि भन्नु चाहिँ सक्दैनौँ है। किन भन्दाखेरि हाम्रो बाउ बाजे बराजु च्याप्जु अब जति पनि अब हाम्रो अब भन्नु भने अब मेरै बाउ लेप्चाहरूको अब पुजारी बुङथिङ है, र उहाँहरूले पनि पूजा गर्दाखेरि पुकाराहरू गर्नुहुन्छ क्या ठाउँ ठाउँको। र त्यो ठाउँको पुकारा गर्दाखेरि अब हामी चाहिँ के हो प्रकृति पूजक हो, देवी देउराली यहाँको ढुङ्गा माटो मान्ने है। र यस्तो कतिवटा ठाउँहरूको अब नाम लिँदै पुकारा गर्दाखेरि चाहिँ जेडुम पन्दीको पनि चाहिँ उहाँहरूले नाम लिनुहुन्छ।
ओके।
र हामी चाहिँ यो विशेष चाहिँ यहाँ चाहिँ अब वैशाखको बेलातिर चाहिँ सानो भए पनि आजकल पनि पूजा चाहिँ गर्ने गर्छौँ यहाँ।
यो नि जस्तै यो मयाल्याङको जेडुमै हो, यही नै हो भनेर जुन चाहिँ भनिन्छ, कहाँ छ, के यसको कस्तो विश्वास गरिन्छ, के छ, तपाईँहरूले कस्तो विश्वास गर्नुहुन्छ? त्यो जुन चाहिँ सुनको बाकस थियो जे, त्यो चाहिँ कहाँनिर छ?
हजुर, यो त अब यस्तो छ नि, जेडुम भनेर अहिलेसम्म, हजुर जेडुम भनेर अहिलेसम्म अब जहाँ पनि तपाईँहरूले अब कथाहरू सुन्नुहुन्छ योदेखि बाहेक अरू त अहिलेसम्म अब छँदै छैन है।
ढकनी पनि भनिन्छ।
साथसाथै अब ढकनी यो एउटा बक्साकै अब रूपमा छ, माथि अब चढेर हेर्नु भने एउटा कै चपेती ढुङ्गा पनि छ, जो चाहिँ जसलाई चाहिँ अब हाम्रो मान्छेहरूले ढकनी छ हो भनेर चाहिँ विश्वास गर्ने गर्छ क्या, त्यो छ। अनि फेरि अब यो सत्ययुगदेखि नै यो केही न केही चाहिँ यहाँनिर छ भन्ने विश्वास चाहिँ सायद माया ल्याङको त्यो एउटा के भन्नु हाम्रो इतिहास बोकेर हाम्रो है चिनारी बोकेर बसेको यो एउटा ढुङ्गा कालो ढुङ्गा भए पनि हो भन्ने कुरा चाहिँ कसरी चाहिँ अब अलिकति विश्वासमा ल्याउन सक्छौँ भन्दाखेरि अब हेर्नुहोस्, अब यस्तो ठुल्ठुलो भुइँचालोहरू आयो होइन, पहिरो गयो हो, र त्यति बेला अब यो हेर्नुहोस् यहाँ झन्डै झन्डै यहाँदेखि 150 फिट मुनि खोला छ, खोलाको एकदम भिरमाथि यो छ, यो कै कतिङ्गल झर्नु सक्नुपर्ने नि है। अब त्यस्तोहरू अहिलेसम्म भएको छैन है। र त्यसले गर्दाखेरि यहाँ चाहिँ केही चाहिँ छ भन्ने एउटा यसले पनि प्रुफ चाहिँ गर्छ, अब विश्वासको आधारमा प्रुफ चाहिँ गर्छ।
नानी राङ्गे लामा र यो जेडिएमबारे तपाईँलाई के छ जानकारी?
यो चाहिँ यसो छ, अब यो हाम्रो यहाँ अहिले लामा भन्नुभयो है, लामा विषय लिएर चाहिँ यो चाहिँ पछिबाट है, यो जति चाहिँ अब लेप्चाहरू चाहिँ बुद्धिस्ट हुनुभन्दा पहिलाकै कुरा चाहिँ यो जेडुम हो है। र अब लामा आएर सायद यहाँ बसेको हुनसक्छ होइन, बसेर उहाँबाट पनि केही भएको हुनसक्छ। साथै अब यो चाहिँ अब लामाहरूबाट तपाईँहरूले लिनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ है। यो जेडुम छ, साथै हाम्रो माथि एउटा मानेकुङ भन्छ है, त्यहाँ एउटा छोर्तेन बनाएको छ है। त्यो छोर्तेन, यो जेडुम, त्यो छोर्तेन र माथि हाम्रो अघि गुम्बा जानुभयो नि पोख्रेबुङ, यो तिनवटा चाहिँ अब रिलेटेड छ भनेर भन्नुहुन्छ। अब त्यसको विषयमा त मलाई गहन चाहिँ केही पनि थाहा भएन।
नानी राङ्गे लामाबारे तपाईँले कुरा गर्नुहुँदै थियो नि, के के जानकारी पाउन सकिन्छ उहाँबारे?
हजुर,
कहाँ जन्मेका थिए उहाँको?
यो विषयमा चाहिँ भन्नु सकिँदैन। हामीले पनि त्यही चिजलाई नै अब जानकारी बटुल्ने कोसिसमा छौँ। कति कुरो अब पूर्ण रूपले भइसकेको छैन, अब कति कुरो स्पष्ट रूपमा आइसकेको छैन। त्यसले गर्दा हामीले त्यस कुरोलाई भनी पनि हाल्न सकिँदैन। जबसम्म हामीलाई स्पष्ट हुँदैन, त्यो पक्का हुँदैन, तबसम्म यो कुरो सुनेको भरमा मात्रै भएर भएन। र फेरि मिडियाको माध्यमबाट हजुरहरूले फेरि रेकर्ड गर्नुहुँदैछ, त्यो माध्यमबाट पनि हामीले अब अधुरो कुरो बताएर पनि हुँदैन। त्यस कारण हामीले अब कोसिसमा छौँ, बुझ्ने कोसिसमा छौँ, खोज्ने कोसिसमा छौँ कि नानी राङ्गे एउटा उहाँले लेखेको, उहाँको विषयमा लेखेको नामथार पनि एउटा छ भनेर चाहिँ हामीले सुनेको छौँ। त्यो हामीले खोज्दैछौँ। अब जब पाउँछ तब फेरि हामीले धेरै कुरो बुझ्ने शक्ति पाउँछौँ होला सायद। त्यसमा
जेडिएमबाट जुन चाहिँ नानी राङ्गे लामाले जुन प्रकारले त्यहाँको द्रव्यहरू, त्यो जोड्याम सुनको बाकसबाट सामान लिएर राखेको भन्ने जुन चाहिँ छ, त्यो एउटा के भन्ने, त्यो एउटा लिङ्क जुन चाहिँ जोडिएको छ, त्यो कुरामाथि अझ पनि खोजी तलास हुन्छ अथवा त्यो माथि केही समीक्षाहरू भयो तपाईँलाई लाग्छ?
त्यो माथि भएन। जेरडोम छ भन्छ, सबैले सुन्छ, जेरडोम हेर्छ होइन। जेरडोमको आकार छ, ठुलो चट्टान छ, त्यो मुनि तपाईँ छिरेर जानु सक्नुहुन्छ। त्यो माथि ढक्कन लागे जस्तो छ जेरडोम, त्यो भयो। र यो गुम्बा अब डिस्टेन्स हेऱ्यो भने अब अहिले त बाटो छ, त्यति बेला त घना जङ्गल थियो भन्छ, घना जङ्गल थियो नै है, त्यस समय त पपुलेसन थिएन। त्यो जग्गा र यो जग्गासित चाहिँ सम्बन्ध चाहिँ गुम्बा बनाउँदा नानी राङ्गेले केही सामग्री, बहुमूल्य सामग्री, अब प्राकृतिक अब केही थियो होला त्यो रत्नहरू, त्यो चाहिँ अब ढुङ्गाको आकारमा थियो अरे भन्छ यहाँ जसले देख्यो। त्यस बेला त्यो खनेर निकाल्दा चाहिँ मैले चाहिँ देखिनँ, किन म त्यस समय बाहिर थिएँ। तर यहाँको पुरानो मान्छेहरूबाट सुने हामीले, अब जसले यो गुम्बा सुरु गर्नु बाउहरू बडाहरूले उहाँहरूले भन्नुहुन्थ्यो, बोरामा राखेर उहाँले एकदम सुरक्षित यहाँ तल घरमा राखेर चाहिँ फेरि एज it is त्यो छुतेनमा जसरी लगाइन्छ।
इतिहास प्रसिद्ध नदी भए तापनि पश्चिममुखी भई बग्ने बालासनको ऐतिहासिक पक्ष अद्यापि अन्धकारमै डुबिरहेछ। फलस्वरूप नागरी मगरजोङ हुँदै अङ्ग्रेजकालीन आधुनिक दार्जिलिङको सर्वबृहत नाम्सु मेलाटार जस्ता चाखलाग्दो पक्षहरू हुँदाहुँदै पनि आँखा सामु बगिरहेको बालासन उपत्यकाबारे खोजी तलास पूर्ण भएको छैन। क्षेत्रीय सांस्कृतिक, धार्मिक अनि आम जनजीवनमा घुलमिल थोपा थोपा तृष्णा मेटाउँदै बुढी बालासन र राङभाङ यसरी निरन्तर बेसुध बगिरहेछ। अर्कोतिर बर्खामा गर्जने र हिउँदोमा सुस्ताउने राङभाङ खोला किनार मासतिरको एक्लो जेडिएम आज आफ्नै मानिसहरूबीच भोलिको उज्यालो भविष्य कल्पेर बिरानोपनको अविश्वसनीय नियति झेल्न परिरहेछ।